खनालजी, यहाँलाई स्वागत छ नेपाल क्रोनिकल्समा।
हजुर धन्यवाद।
तपाईँले एकदमै आज ह्याप्पी अनुहारमा चाम देखिरहेको छु है। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तर पूर्व उप प्रधानमन्त्री होइन, जेल गृहमन्त्री, उहाँलाई थुना सर्वोच्चले आदेश दिएछ थुनाउन पठाउने भनेर।
पूर्व उप तथा गृहमन्त्री यस्तो हो, सर्वोच्चले होइन, त्यो उच्चले दिएको हो होइन।
उच्चले सरी
मैले चाहिँ के आशंका गरेको थिएन, मेरो आशंका यहाँ चाहिँ फेल भयो कि पर्सा जिल्ला अदालतले पूर्व चाहिँ पठाउँदो जस्तो चाहिँ मैले बुझेको थिएँ होइन।
भन्नाले हजुर
अहिले उच्चले नै पठाइदियो। अब यो कस्तो हो भन्दाखेरि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, विशेष गरी रासोपाका सांसद, केन्द्रीय सदस्य, समर्थक, शुभेच्छुकहरूलाई, जे भएको छ सडकमा भोलि तमासा देखाउने काम नगर है। किनभने बिचरा कार्यकर्ता त्यो समर्थकहरूलाई थाहा छैन यो भित्री रहस्य होइन। सबै रविका कर्तुतहरूको राम्रोसँगले चाहिँ छानबिन गरेर प्रहरीले अदालतमा मुद्दा दायर अझै गर्ने हो भने 20,000 वर्ष जेलमा बस्दा पनि रविले उन्मुक्ति पाउँदैन।
त्यति साह्रो हातै धोएर पछि किन नलग्नु भएको?
होइन, हात धोएको होइन, सुन्नु न। त्यसो भए हुनाले चुप्प लाग्नुहोस् यो प्रकरणमा। अदालतको आदेश हो, आदेश सबैले स्वीकार्नुपर्छ। मलाई पनि अदालतले जे आदेश दियो मैले पनि स्वीकारेको छु नि त। त्यसो भए हुनाले अदालतको आदेश मान्दिनँ भनेर तोडफोड, आगजनी होइन आदि इत्यादिमा जानुभयो भनेदेखि यो
राजसभाले तोडफोड गरेको थिएन नि, आगजनी गरेको थियो।
होइन, त्यो त खोटाङकै सभापति राजसभाको त्यहाँ भाटभटेनीमा रक्सी चोर्न गएको त भइछ होइन।
ब्ल्याक लेभल रक्सी चोर्नुभयो
त्यही भएर यी चोर लुच्चा लफङ्गा ठगहरूको क्लब हो भनेर मैले हुन्छ नि त भन्दैछु त।
होइन, एक दुईजना सबै पार्टीमा हुन्छ नि हो त।
त्यही भएर पार्टीविहीन चाहिँ नि देशको चाहिँ परिकल्पनामा हामी जानुपर्छ भन्ने मेरो पनि अलिक जडसूत्रवादी सोच आइसके, सायद त्यो अलिकति घातक पनि हुनसक्छ कि भन्ने पनि सोच्छु। सुन्नु न, अब रविलाई विनम्रतापूर्वक मैले चाहिँ नि सम्मानित अदालतलाई पनि के आग्रह गरेँ भने सबै जेलमा पठाउनुहोस्, तर कृपया दिल्ली बजार जेलमा चाहिँ नपठाइदिनुहोस् है।
दिल्ली बजार किन त्यहाँ
त्यहाँ चाहिँ म पनि बसेँ नि त होइन,
अनुभव छ जेलको,
होइन अनुभव छ, किन छैन, छ नि, के अपराध गरेर मैले, तर पनि म जेलमा बसेको छु, स्वीकार्नुपर्छ।
थाहा छ। दुईचोटि एकै वर्षमा दुईचोटि झनै ह्याट्रिक गर्नुभएको थियो।
ह्याट्रिक नै हो नि, सुन्नु न, ह्याट्रिक नै हो, कहाँ दुईवटा तिनवटा हो, चारवटा हो अझ हो त, चारवटा भने।
ह्याट्रिक एकै वर्षमा एकै वर्षमा तिनचोटि त अलि
सुन्नु न, मैले चाहिँ के भनिरहेको छु भने रबिछानेले के गरेको थियो भने अझ रछाने भन्छु म चाहिँ,
रछाने भनेपछि के हो?
जस्तो माकुने भने माधव कुमार नेपाल भने जस्तै रछाने, छोटो सर्टकटमा।
ए छोटो नाम।
दिल्ली बजार कारागारमा धेरै निर्दोष मान्छेहरू छन्, अपराधी पनि छन्, दुइटै हुन्छन् नि त। रछानेले टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरि फलानु दोषी नै हो, फलानुले अपराध गरेकै हो, फलानुले यो गरेकै त्यो गरेकै भरको आशंकामा पनि एरेस्ट गरियो, मुद्दा चलाइयो, जेल चलाउनु भएको छ। कुरा बुझ्नुभयो? भन्थे मलाई खनाल दाइ हेर्नुहोस् त, यसले चाहिँ नि भनेका भरमा हामी यहाँ जेलमा छौँ। त्यहाँ नाइके भाइ नाइके के के पद हुँदो रहेछ कि, त्यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भने जस्तो त्यहाँ पनि विभिन्न पद हुन्छ होइन।
त्यहाँ तपाईँले कुनै पद पाउनुभयो कि के लियो?
यस्तो हुन्छ, त्यो सानो समयको लागि गएकोलाई त्यस्तो दिँदैनन्, लामो समय गएकाहरूलाई चाहिँ पाउँछन् कि। अनि हामी त सर्टकट पऱ्यौँ नि त। अनि के भन्थ्यो भने यहाँ आओस् त, अनि यसले जेल चिन्छ, जेल पठाउँदाखेरि के हुँदो रहेछ त्यो यसले भोग्छ यहाँ भन्थे। भन्नुको मतलब त्यहाँभित्र भनेको बाहिर प्रशासनको कुनै केही लाग्दैन कि, त्यो भित्री आन्तरिक चाहिँ छुट्टै प्रशासन हुन्छ
त्यो त हामी हिन्दी फिल्ममा पनि धेरै हेरेको थियौँ होइन, त्यही त।
हो। त्यसो भए हुनाले त्यहाँ चाहिँ नपठाइदिउँ, त्यो पनि एउटा मान्छे हो रछाने होइन। म एउटा मानवताको नाताले मैले पनि भनिदिनुपर्छ, चुरीफुरी चाहिने भन्दा बढी भएकै हो
ल ठिक छ, म फेरि अलिकति कुरो काटेँ कि यति थोरै समयमा नेपालको यो राजनीतिमा एउटा तरङ्ग फैल्यो। केही समय अगाडि मान्छेले ज्यान पनि गुमाए, त्यसमा यत्रो पक्राउ परिरहेछ र राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रजी, त्यसै गरेर धवल शमशेर महामन्त्रीजी पनि थुनामा हुनुहुन्छ। यो उथलपुथल भइरहेछ। अब के हुन्छ राजनीतिक? जस्तो बालेन सब काठमाडौँ महानगरपालिकाका बालेनजी र उहाँको त कार्यक्रम अधिकृत बिचमा पनि कम्सा कम्सीको भइरहेछ।
होइन। सुन्नु न, अहिले लगभग लगभग तपाईँको चाहिँ नि म सुतिसकेको अवस्था थियो होइन, घरमा आउनुभयो, बोल्नै पऱ्यो दुई कुरा होइन।
हजुर,
कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ जस्तो बालेनको कुरा गर्नुभयो, होइन, धवलजीको कुरा गर्नुभयो, मिश्राजीको कुरा गर्नु, धवलजी र मिश्राजीलाई चाहिँ अदालतले पनि नछोडोस् भन्छु म अहिले। किन भन्दाखेरि जस्तो आज पनि एउटा आन्दोलनको
जति जेल गयो सबैले नछोडेस्, अब सबैले जेल जाओस् भन्नुहुन्छ क्या तपाईँ?
होइन, तपाईँले मैले जेल जानुहोस् भनेको छैन, तुरुन्त छोड्ने चाहिँ नहोस् भने कि उहाँहरूलाई भित्रै राख्ने चाहिँ चाँजो पाँचो मिलाइदियोस् अदालतले पनि राज्यले पनि।
ए किन त्यो चाहिँ?
त जस्तो अहिले आन्दोलनको चाहिँ ज्वाराभाटा त उठिरहेको छ नि त, रिहा गर रिहा गर रिहा गर भनेर।
ए
अनि भोलि चाहिँ नि तपाईँको चाहिँ उहाँहरू रिहा हुनुभयो भने फेरि भित्र राख भनेर त आन्दोलन गर्नु भएन नि त। त्यसो भए हुनाले अहिले चाहिँ नि राष्ट्रवादीहरूलाई चाहिँ नि एउटा राम्रो सुवर्ण अवसर जुरेको छ, उहाँहरू भित्र हुनुहुन्छ, अनुसन्धानको क्रममा हुनुहुन्छ है। त्यसो भए हुनाले छोड्नु हुँदैन भनिरहेको छु मैले, छोड्नु हुँदैन। भोलिका दिनमा त हामी आफै जान्छौँ नि फुलमाला अबिर लिएर चाहिँ उहाँहरूलाई चाहिँ नि रिहा गरौँ न।
यो त पुरानै परम्परा हो नि त, जेलबाट निस्किँदाखेरि फुलमाला र अबिर दल्ने।
होइन, उहाँहरूले केही अपराध गरे हो र?
त्यो त कानुनले भन्ला नि त, तपाईँ म तपाईँ
होइन, यसरी ल ठिक छ, प्रचलित कानुनमा पनि उहाँहरूले के बलात्कार गरेका छ, भ्रष्टाचार गरेका छ, त्यो प्रमाणित भएको छ? उहाँहरूले के लागु औषध प्रयोग गर्दा होइन, उहाँहरू लागु औषधको चाहिँ कारोबारी हो?
होइन, म तपाईँ अदालत होइन, म पनि होइन है।
उहाँहरूले चाहिँ के अवैध हात हतियारको चाहिँ नि व्यापार व्यवसाय गर्नुभएको छ? उहाँहरूले के सुन तस्कर गर्नुभएको छ? वन्यजन्तु चाहिँ तपाईँको चाहिँ नि दुर्लभ वन्यजन्तुहरूको अखडेबार उहाँहरूले
त्यसो त रविले पनि त मान्छे नै मार्नु भएको थिएन, के गर्नु भएको थिएन, यस्तो यस्तो कुरा गर्नु छ भने
एकछिन एकछिन हो, तपाईँ अब बल्ल आउनुभयो लाइनमा, मान्छे मार्नु भएको छैन, तपाईँ न्यायाधीश हो भोलि होइन भने तपाईँले कुन हिसाबले भन्नु मान्छे मारेको छैन?
होइन।
शालिग्राम पुरासैनीको त्यो फाइल राम्रोसँगले अझै पनि अनुसन्धानगर्ने हो भने त्यहाँ पनि हत्या दुरुसान मुद्दा अहिले पनि त्यो जीवितै छ फाइल।
त्यहाँ त क्लिन चिट पाइसक्नु भएको होइन र?
र त्यो कहाँबाट पाउनु, त्यति मात्रै कहाँ हो र? त्यो जुन चालक छ नि, चालकको फुटेज हेर्नुभयो, त्यो छतबाट लडेको त्यो सानो क्लिप त हेर्नुभयो, 5 मिनटको लामो क्लिप छ। त्यो क्लिप चाहिँ नि आउँदाखेरि रविले नै यसरी चाहिँ नि धकेलेर चाहिँ लडाएर मारेको भन्ने चाहिँ तपाईँको चाहिँ नि त्यो ठोस सबुत चाहिँ नि तपाईँको चाहिँ यहाँ आयो अगाडि भने के गर्नुहुन्छ तपाईँ? रवि निस्किन्छ त्यहाँबाट? के कुरो गरे? मनी लन्ड्रिङका कुराहरू छन्।
अनि मैले भन्नु खोजेको रविको कुनै अलिक अगाडि त तपाईँ उहाँसँग राम्रो सम्बन्ध जस्तो लाग्छ, यो 2-3 वर्ष भइसक्यो रविको यति
होइन, मैले यो मान्छेलाई कहिले पनि समर्थन गरिनँ है, यो कुरो चाहिँ बुझ्नुहोस्।
हातै धरेर लाग्नु भएको छ त्यहाँ।
किनभने यो नौटङ्की हो भनेर त अमेरिकाबाट मैले बारम्बार भनेको छु मिडियामा, होइन। मलाई चाहिँ नि जानकारी नै आएको थियो कि 3.5 महिना अगाडि आएको थियो कि ठगहरूले ठग्ने नै हो कि जहाँ गए पनि ठग्न ठग्न र ठग्न मात्रै जाने मान्छे हो यो कुरा, बुझ्नुभयो। अनि एउटा कुरो सामान्य कुरो, हजुर
त्यो एभिडेन्स छ जस्तो कुरा गर्नुभयो तपाईँले, प्रुफै छ क्या तपाईँसँग?
होइन, त्यो त आइसक्यो त, सहकारी ठगी प्रकरणमा अदालतले नै तपाईँको चाहिँ पठाइसके पछाडि होइन, आदेश दिइसके पछाडि अब के भन्नु। अब यस्तो छ, जस्तो अब यहाँ प्रश्न चाहिँ उठ्छ है, उच्चले अब फैसला त गर्यो होइन, पूर्ण पाठ आउन बाँकी नै छ है।
त्यही अवधिमा उच्चले भन्दाखेरि अर्को अदालतले गर्नु पाउँछ र यसरी एकपल्ट?
होइन, त्यो हुँदैन। जस्तो उनीलाई पूर्वपक्षमा पठाउनु भनेपछि अदालतको आदेश हो कि, जस्तो रविको केसमा मात्र होइन, बहालवाला प्रधानमन्त्रीलाई पनि ल यति यो कसुर गरे हुनाले यति दिनभित्र भनिसकेपछि त्यो लानै पर्छ
हजुर, अब के हुन्छ यहाँ?
हो, म भन्दैछु। अब रविसँग एक दुईवटा विकल्प चाहिँ छन्,
हजुर,
आफूले गरेका अपराधहरू विगतका के के छन् प्रायश्चित गर्ने र आत्मसमर्पण गर्ने अदालत समक्ष गर्ने हो कि, अर्को त उपाय म देख्दिनँ होइन। र उनी बाहिरै रहेर मुद्दा लड्ने पनि म सम्भावना देख्दिनँ। त्यसो भए उनी भित्र जानै पर्छ, भित्र जानै पर्छ। र रविले पनि आफ्ना जुन कानुनी सल्लाहकारहरू जुन छन् नि, यी कानुनी सल्लाहकार भनेको वकिल भनेको वकिलको पास त गरे कसरी गरे म जान्दिनँ, वकिल एउटा पनि राखेनन् कि कानुनी व्यवसाय सबै चाहिँ तपाईँको चाहिँ नि अधिकांश है, सबैलाई त भन्दिनँ म। जस्तो एकजना साथी छन् रविकै चाहिँ नि तपाईँको चाहिँ नि यज्ञमणि नेउपाने, उनी रविका वकिल हुन्। रविले नै मलाई थुनायो, अदालतमा ठ्याक्क जाँदाखेरि जम्का भेट भयो कि ए खनाल दाइ के हो, ए तिम्रै चाहिँ नेताले फसायो नि मलाई, अनावश्यक दुःख दिएर तिमीले पनि बहस गर्दैौ भने मैले निःशुल्क बहस गर्दै मेरो पक्षमा। ऊ चाहिँ वकिल के अरे रछानेको पार्टीको चाहिँ नि कानुनी सल्लाहकार, तर मेरो पक्षमा त गरिदिएको छ नि त, गरेको कुरो त मैले गरे भन्नुपर्छ।
त्यसो भए हुनाले मैले भने नि 20,000 वर्ष त रवि जेलमा बस्दा पनि उसले गरेको अपराध यी बिस्तारै अब खुल्दै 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 आउँछन्।
त्यो तपाईँको मनोकाङ्क्षा हो विशेष।
है, मेरो होइन, मेरो मनोकाङ्क्षा होइन। मैले के भनेको थिएँ, मलाई चाहिँ नि हेर्दा थाहा नि मैले के, मेरो अपराध के थियो? मैले के भने भने म भए 24 घन्टामा जीवीलाई ल्याउँछु भनेको थियो रसानेले। अनि 3 महिना भइसक्यो त बाबु त गृहमन्त्री भएको, किन ल्याउँदैछ जीवीलाई, कि कतै मारेर फाल्दैछ कि क्या हो भने पत्रकारले मलाई प्रतिप्रश्न गर्यो, तपाईँ संवेदनशील मिडियामा बोल्दै हुनुहुन्छ खनालजी, के भन्दै हुनुहुन्छ? होइन, गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भने। अनि आशंकामै मलाई थुनाउने, मलाई 13 दिन थुनाइस् त 13 वर्ष त घटीमा जान्छस् भनेको
होइन, नदेखेको चाहिँ सिधा मान्छे मार्यो भन्दा त अर्काको चरित्र हत्या गर्नु त पाइन्न नि।
जसको चरित्रै छैन त कसको चरित्र हत्या गर्नु मैले?
ल यो
जसका चाहिँ नि दुई दुईवटा देशका नागरिकता र राजधानी हुन्छन्, जसका स्वास्नी अनगिन्ती हुन्छन्, जसका चाहिँ नि सन्तान को हो नै थाहा छैन, अथवा आफ्ना सन्तान आफ्नो वीर्यबाट जन्मेका सन्तानको अपनत्व लिन सक्दैन, अनि यस्ता पातकीलाई चाहिँ मैले यो देशमा नेता मानिदिनु पर्ने, यो हुँदैन।
त्यो भोलि अदालतले लिएला। अब
अहिले अदालतले लिन्छ
राज्यमा के हुन्छ अब?
भन्नाले
पछिल्लो टाइममा यति छोटो समयमा यति धेरै चिजहरू भइरहेछ, जस्तो
जस्तो अहिले अत्याचार जस्तो एउटा मैले त विद्वानै सम्झेको थिएँ होइन, यो रघुजी पन्त भन्ने एउटा टिके सांसद छ नि एमालेको, ऊ के भन्छ भने त्यहाँ तिनकुनेको जुन प्रकरण छ नि त्यो कुनै पनि हालतले त्यहाँ चाहिँ निष्पक्ष हिसाबले चाहिँ छानबिन गर्नु हुँदैन भन्ने किसिमको अभिव्यक्ति आयो, मिडियामा आयो।
हजुर चिन्छु
त्यो मिडियाले पनि सत्य लेखो कि झुटो लेखो त्यो म जान्दिनँ, तर सुन्नुहोस् है, निष्पक्ष छानबिन गर्ने भए त यो सरकारै तपाईँको चाहिँ स्वतः चाहिँ तपाईँको के छ भने अन्तर्राष्ट्रिय कटघरामा झुन्डिने चाहिँ लायकका पात्र हुने त यिनीहरू, अवस्था त्यो छ।
होइन, मैले भन्नु खोजेको पछिल्लो समयमा एमालेको सरकार छ अथवा काङ्ग्रेसको छ होइन, सबभन्दा पावरफुल बहुमतको सरकार छ दुईटाको होइन। अनि आफूलाई मन नपरेको अरू पार्टीहरूले यही बेला थुन्ने, यही बेला कारबाही गर्ने, पेल्ने भनेर प्रतिशोध जस्तो देखिन र।
त्यति मात्रै कहाँ हो र, त्यो तिनकुने क्षेत्र छ नि, त्यो समितिले के गर्दैछ थाहा छ? त्यहाँ चाहिँ कुनै पनि कार्यक्रम गर्न नदिने अरे, नदिने त्यो सिफारिस गरिसक्यो। मलाई त डर कहाँनिर लाग्यो अब भन्दाखेरि मेरो त त्यही एरिया होइन,
त्यो त तपाईँहरूकै आफ्नै पार्टीको मान्छेले त्यत्रो हुल्लुङ्गा गरेर मान्छे मारेर जलाइदियो।
होइन हाम्रो पार्टी नै छैन, कुन पार्टी होइन, कुन पार्टी कुन के को समर्थक?
अनि समर्थक भनौँ न, पार्टी होइन, जुन एजेन्डा लिएर तपाईँले वकालत गर्दै हुनुहुन्छ होइन,
मैले अझै पनि बारम्बार भनिरहेको छु, त्यो घर जलाउने, जडीबुटी जलाउने, माकुनेको पार्टी जलाउने, त्यहाँ तोडफोड गर्ने, गाडी आगजानी गर्ने, अनि भाटभटेनी चाहिँ तपाईँको चाहिँ के छ भने लुट्ने, यी घटना मुख्य मुख्य त यी हुन् नि। यी घटनामा हाम्रा कुनै पनि चाहिँ तपाईँको चाहिँ समर्थक शुभेच्छुकहरू होइन होइन रहेछन् भने त्यसको सम्पूर्ण जिम्मेवारी त म लिन्छु भनेर कतिपल्ट भन्नु मैले।
थिएनन् भन्नुभएको है। यो चाहिँ कसरी कुनै पनि पार्टीको अथवा लिडरहरूको रेडिमेड डाइलग हो, राम्रो भएको जति हाम्रो विध्वंस के भयो भने घुसपैठ होइन।
होइन, एकैछिन, म राज्यमा छैन है, म राज्यको निकायमा छैन नि त।
होइन बोल्नु न कि सुन्नु न,
मैले के भनिरहेको छु सुन्नु न ल। त्यसो हो भने निष्पक्ष तपाईँको चाहिँ नि होइन, निष्पक्ष छानबिन गर्ने आयोग गठन गर्न सक्छ? सक्दैन नि त। रघु किन हत्या? रघुजी पन्त जस्तो चाहिँ तपाईँको विगतदेखिको चाहिँ मन्त्री भइसकेका मान्छे, पटक पटक सांसद भइसकेका मान्छे, पटक पटक मन्त्री भए मान्छे, एउटा यति लामो चाहिँ राजनीतिक जीवन बोकेर आएको मान्छे के बोलेको थियो? त्यो बोल्न सुहाउने कुरा हो
त्यो पाटो फाल्टै होला, उहाँ कमी कमजोरी के होला। अब फेरि म यो विषयवस्तुमा आएँ, जस्तो रविलाई यति छोटो समयमा बारम्बार उहाँले होइन, जस्तो रासोपाका मानिने धेरैले भन्नुभएको छ, उहाँको नि स्टेटमेन्ट दिइरहनु भएको छ, हिजो अस्ति बाहिर निस्केर 2-3 अगाडि बोलिरहनु भएको छ, एउटै व्यक्तिलाई एकै ठाउँमा 5-5 चोटि कुदाउने एकैचोटि गर्दा हुँदैन थियो यो मुद्दा मामला भनिरहनु भएको थियो। अब के हुन्छ उहाँको?
होइन, अझ बाँकी नै छ। मैले भने त सबै जोड्दाखेरि 20,000 वर्षभन्दा पनि बढी बस्नुपर्छ के रछाने जेलमा
यत्रो ठुलो थर्ड फोर्थ पार्टी नेपालको है, पावरफुल।
होइन।
सुन्नु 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 यहाँ सुन्नु न, जस्तो अहिले त भर्खरै मात्रै रासोपाको होइन पार्टी कार्यालयमा आकस्मिक बैठक राखिरहेछन् होइन, उहाँहरूको सबै सांसद अथवा उहाँहरूले रासोपाको।
राख्छन्।
अब के हुन्छ रविको?
मैले के भनेको थिएँ भने रछानेलाई राम्रै सल्लाह दिएको थिएँ,
त्यो तपाईँको मनोकाङ्क्षा त्यो छोडिदिनु न।
मनोकाङ्क्षा होइन, मैले सल्लाह राम्रो दिएको थिएँ। मैले के भनेको थिएँ भने ए रछाने, बाहिर त केही समय बाहिर आएछस् होइन, दायाँ बायाँ नगर्दै बाबु, चुप्प लागेर चुप्प मौने न कलह नास्ति भनेको मौन रहनाले झै झगडा हुँदैन, विवादमा परिँदैन भनिरहेको छु। स्टन्ट देखाउँदै उही बालेन्द्रको स्टन्ट जस्तै बालेन्द्र चाहिँ स्टाटस लेखेर स्टन्ट देखाउने, अब रछाने परो चाहिँ बोलेर स्टन्ट देखाउने, जति धेरै बोल्छस् उति त बढी फस्छस् है, जागिन्छस् भनिरहेको छु। सुन्नुपर्छ नि त। मैले उसलाई है कहाँ जाने त?
साँच्चै जेल जान्छन् अब?
अदालतले फैसला गरिसके पछाडि विगतमा चाहिँ को को गए त जेलमा भन्नु त?
अब संसद पद चाहिँ के हुन्छ? संसद पद चाहिँ
सांसद त गए नारायण, त्यो त गयो त खुसी हो भन्दैछु। त्यो सांसद भवन छिर्ने हतार नगर, हतार नगर, हतार नगर, कहिले सभामुखलाई भेटेको छ, कहिले कसलाई भेटेको छ, कहिले कसलाई भेटेको छ, कसलाई कसलाई। अदालती प्रक्रिया आफ्नो ठाउँमा छ होइन। उसलाई चाहिँ उयो तातै खाउँ जति मरौँ, हतपतको काम लतपत भनेको यही हो कि बुढापाकाहरूले त्यत्तिकै चाहिँ भने होइनन् कि उखान टुकाहरू। लामो अध्ययन अनुसन्धान गरेर यी कुराहरू प्रमाणित गरेर भने हो नि समाजमा, समाजले बुझ्नु पर्दैन। त्यसो भए हुनाले धैर्यताको फल मिठो हुन्छ भनाइ छ नि, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई
अधिकांश जनता त उहाँको साथमा छ त, उहाँलाई अन्याय भयो भनेर।
छ नि त। 64मा प्रचण्डको पक्षमा कति थिए मुलुकभरि? यी यस्तै डाका, हत्यारा, लुटेरा, तपाईँको चाहिँ दुराचारी खुरापाती, यस्तै चाहिँ तपाईँको चाहिँ हरामीहरूको पक्षमा चाहिँ लाग्ने एउटा चाहिँ नेपाली जनताको एउटा चाहिँ स्वभाव भयो। यो स्वभाव, यो चरित्र, यो चिन्तनलाई हामीले बदल्न सकेनौँ भने कुकुरले नपाएको दुःख पाउँछौँ हामीले। के कुरो गर्नुभयो?
यो गएको एक महिनाभित्र हुने एक डेढ महिनाभित्र यति धेरै उथलपुथल भइरहेछ क्या। जस्तो पूर्व राजा ज्ञानेन्द्र आउनुभयो, त्यसपछि राजावादी राजा समर्थकहरूको मनोबल बढ्यो, त्यस पछाडि उहाँले 15 गते तिनकुनेमा जना कमान्डर नै फरार हुनुहुन्छ होइन।
उथल पुथल
त्यसरी नजरबन्दमा छन् हाम्रो नोरा सुवेदीजी संयोजक प्रमुख होइन। त्यो बिचमा राजसभाका व्यक्तिहरू कति हिरासतमा हुनुहुन्छ, फेरि राप्रपाका सभा राप्रपाका उयो हुन्छ।
रासोपाका होइन, सुन्नु म होइन यस्तो, मैले अहिले
म सुन्नु प्रश्न सँगसँगै अहिले भर्खरै फेरि आज रविलाई पूर्वपक्षको लागि कारागार पठाउने भनेर उयो भइरहेछ होइन। यति छोटो समयमा नेपालमा धेरै समयपछि होला यस्तो उथलपुथल, राजनीतिक उथलपुथल भएको कि अब देश कहाँ जान्छ?
देश कहीँ जाँदैन, देश यहीँ रहन्छ। देश तपाईँको पनि हो, मेरो पनि हो। यो कुरो प्रत्येक नेपाली जनताले बुझ्नुपर्छ। यो देश राजाको मात्रै होइन कि तपाईँले कस्तो मिथ्या आरोप लाउनुभयो भने राजाले भने हुनाले भन्नुभयो नि,
मैले भन्नु खोजेको होइन, यो 1.5 महिनाको अवधिमा राजा समर्थक
अवधिमा होइन, ठिक छ। 25 गतेको पोखराको फिर्ती सवारीको चाहिँ नि त्यो जनता आफै स्वतस्फूर्त आए, राजाले साथ दिनु भन्ने कुरो त सामान्य कुरा हो। किन तपाईँको साथ मैले माग्छु, मेरो साथ तपाईँले माग्नुहोस्, किन तपाईँ पनि नेपाली, म पनि नेपाली होला। भलै मेरो चाहिँ नाक अलिकति चुच्चो होला, तपाईँको चाहिँ थेप्चो होला, तपाईँको कपाल अलिक लामो होला, मेरो अलिक छोटो होला, त्योसँग सरकार होइन कि। यो हाम्रो मातृभूमि हो। यो मातृभूमिको रक्षा गर्न भनेको नि तपाईँको पनि उत्तिकै दायित्व र कर्तव्य हुनुपर्छ र मेरो पनि त्यतिकै हुनुपर्छ र स्वयं राजाको पनि त्यति नै हुनुपर्छ। अझ राजा त त्योभन्दा बढी होइन, मैले त राजै भन्छु।
पूर्व राजा भन्नु न राजा नभन्नु, पूर्व राजा
त्यसो भए हुनाले तपाईँले भन्नुभयो राजाले भने हुनाले भन्नुभयो, लिखितका अगाडि बकितको केही लाग्दैन। राजाले चाहिँ कसैलाई नियुक्ति दिएको प्रमाणपत्र छ? नवराज सुवेदीजीले मलाई राजाले यस संयोजक नियुक्ति गरे हुनै भन्ने त्यो प्रमाणपत्र देखाउन सक्नुहुन्छ मलाई, नियुक्ति पत्र? त्यसो भए हुनाले मैले के भनिरहेको छु भने हामी सबै नेपाली जनताहरू जुनसुकै भूगोलको, जुनसुकै चाहिँ तपाईँको चाहिँ जातको वर्णको भए तापनि मुलुक निर्माणको निम्ति र मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ हो त्यो मानेमा चाहिँ एक ढिक्का हुनु होला।
एमाले
तपाईँले उँधौली मनाइरहँदाखेरि म सत्यनारायणको पूजा लगाइराखौँला, तपाईँले उँभौली मनाइराख्दाखेरि मैले चाहिँ घरमा चाहिँ विष्णु पुराण लगाइराखौँला, ती आफ्ना पाटाका कुराहरू भए। तर समग्रमा राज्य त तपाईँ हामी सबैको साझा हो नि त। मैले त त्यो पो भनिरहेको छु त। त्यसो भए उनीहरूले राजसभाले के गरौँ कसो गरौँ त्यो उनीहरूको कुरो उनीहरू आफैसँग गरायो। मैले भनेको थिएँ त्यो सभापति हतार हतार चाहिँ त्यो जिम्मेवारी नलिनु न, किन नसुने, चुप लाएर बस्नुपर्छ नि। पर्ख र हेर भन्छन्, अपर्खिने बानी नै छैन।
साँच्चै जेल जान्छन् त अब उनी?
अनि कहाँ जाने त? अदालतले ऐरावत हात्तीमा चढाएर नगर परिक्रमा चितवन परिक्रमा गरायो त भनेको छैन होला।
अनि एज म पर्सन भएर अथवा जनता हेर्दा चाहिँ होइन, यो प्रतिशोध जस्तो देखिन्छ क्या।
मैले प्रतिशोध नै होइन भने
जस्तो सुन्नु सुन्नु, एमाले सरकारकोले ऊ मन नपरेको जति व्यक्तिलाई पेलेको पेलेकै छ, धरानमा हर्क साम्पाङलाई पेलेको छ, यहाँ बालेनलाई पेलेकै छ, यहाँ रासपालाई पेलेकै छ होइन।
त्यसो हो भनेदेखि होइन,
यो हेर्दाखेरि
एकछिन रासोपालाई पेल्या छ भन्नुभयो, हर्कलाई पेल्या छ, बालेनलाई पेल्या छ भन्नुभयो। अनि सरकार वा एमाले अथवा केपी ओली मिल हो र त्यो तोरीलाई पेले जस्तो पेल्नुपर्ने?
आफूलाई मन नपरेको
त्यो हिसाबले त सबैभन्दा पेलनमा त म पर्नु पऱ्यो नि त। मैले ओली र चाहिँ तपाईँको वर्तमान सरकारको कटु आलोचना गर्ने मध्येका
तर आज रविलाई थुन्नु पठाएकोमा खुसी हुनुहुन्छ है तपाईँले?
होइन नि, त्यो कुरो त मैले चाहिँ ओली हुँदा पनि नहुँदा पनि होइन, यो फटाइयो भने अब मैले त अझ केसम्म भनेको थिएँ, एउटा चाहिँ भिडियो पुरै भाइरल बनाएको थिएँ माओवादीहरूले, रबिछानेलाई भोट हाल्नुभन्दा बरु प्रचण्डलाई नै भोट हालाए। त्यो त मैले अहिले पनि स्वीकार्छु।
पर्सनल तपाईँको के उहाँसँग दुश्मन छ क्या, के बिगारेर क्या तपाईँ?
होइन, दुश्मनको कुरो होइन, दुश्मन दुश्मनीको कुरा होइन कि यो मान्छे नै सडाउ हो कि, यो मैले भनिराखेको छैन। उनकै दाजुको चाहिँ नि तपाईँले कृपया एकपल्ट अन्तर्वार्ता सुनिदिनु, अथवा परिवारका बुवा आमा दाजु भाइ भाउजू बुहारी छर छिमेकी यसो गर्नु न, रविको घर जहाँ छ नि त्यहाँ नगरकोट वरतिरपट्टि उनका सहोदर काकालाई म यहाँ ल्याइदिउँला, एकपल्ट ल्याइदिनु न अन्तर्वार्ता। अथवा त्यहाँ अहिले नयाँ बासिन्दा त अब थाहा हुँदैन होइन, रवि त्यहाँ उठ्नु पर्ने भक्तपुरमा हो नि त, किन चितवन गयो केही थाहा छ? त्यहाँ त तपाईँको चाहिँ घरका परिवारका सदस्यले नै भोट दिँदैन, अनि त्यो रविले बुझेको छैन, रवि जतिको चाहिँ चण्डालले, अनि ऊ चितवन गएको। त्यसो भए उनीहरूले मैले के तपाईँलाई निवेदन गरेँ भने अहिले पनि तपाईँको चाहिँ रविको घर जहाँ छ त्यो वडामा एकपल्ट चाहिँ म सर्वेक्षण गर्नुहोस् तपाईँ आफै गएर हो
यो उच्च अदालत सर्वोच्च अहिले एमालेको हो कि नेपाल सरकारको हो?
होइन। अब त ककल यस्तो छ नि त, केही चाहिँ न्यायाधीश पूर्व न्यायाधीशहरू होइन, केही चाहिँ वकिलहरूको कुरो सुन्दाखेरि चाहिँ अब यो सेटिङमै चल्ने हो भन्छन् उनीहरू, यो जिम्मा उनीहरूले लिन्छन् है, शम्भु थापाले लिलान्, सुशीला कार्कीहरूले लिलान्, ककलले लिन्छन्, तर उनीहरूको भनाइ त त्यही छ, चल्छ सेटिङमै चल्छ भने पछाडि त न्यायालय हो कि वेश्यालय हो, अब यो चाहिँ उहाँहरूले नै जवाफ दिनु होला। बारका अध्यक्ष पूर्व शम्भु थापा र चाहिँ सुशीला कार्कीले नै, उहाँ त सर्वोच्चको चाहिँ तपाईँको प्रधान न्यायाधीश भइसकेका नेत्री हो, अनि उनै नेत्रीले चाहिँ तपाईँलाई एउटा कुरो म भनिदिउँला, अचम्म लाग्ला, सुनसरी जिल्ला अदालतमा ती एकजना चाहिँ एनजिओ आइएनजिओ छिराउने के श्रेष्ठ अरे कल्याण श्रेष्ठ भन्ने चाहिँ एकजना चाहिँ न्यायाधीश बनाउँदा प्रधान न्यायाधीश बनाउँदा भई टपालेका थिए, थाहा छ तपाईँलाई? उनी अहिले पनि तपाईँको चाहिँ यहाँ देशको चाहिँ अवस्था लथालिङ्ग पारेर खिलराज रेग्मी जस्तै चाहिँ नि चिट्ठा पारेर प्रधानमन्त्री हुन पाऊँ भन्ने हिसाबले चाहिँ नि ठुलो चाहिँ भित्रभित्रै चाहिँ जाल बुनिराखेका मान्छे हुन् ती। ती मान्छे चाहिँ सुनसरी जिल्ला अदालतको चाहिँ नि न्यायाधीश हुँदाखेरि के भयो थाहा छ? यो मैले आरोप लगाएको होइन, त्यो कोभिडको समयमा कल्याण श्रेष्ठ चाहिँ अब बिदा हुँदै थिए, उनको ठाउँमा चाहिँ सुशीला आउँदै थिइन् कि, अनि सुशीलाले त बोल्नु पऱ्यो नि त, प्रधान न्यायाधीश, नयाँ प्रधान न्यायाधीशले पुरानो प्रधान न्यायाधीशलाई बिदा गर्दाखेरि त मन्तव्य त दुई चारवटा राख्नु पऱ्यो, के भन्ने थाहा छ? म त्यति बेला चाहिँ सुनसरी जिल्ला अदालतको चाहिँ नि होइन, म चाहिँ एउटा सामान्य चाहिँ वकिल थिएँ, उहाँ त्यति बेला न्यायाधीश हुनुहुन्थ्यो। म त उहाँको चाहिँ ओछ्यानमा जाँदाखेरि यसो हेरेको न्यायाधीशको ओछ्यानमा सामान्य हिसाबमा चाहिँ खाट यसो मात्रै रहेछन्, उहाँ भ्रष्टाचारी पनि होइन केही पनि होइन, उहाँ राम्रो चाहिँ न्यायाधीश हो भनेर उनले भने। भने चाहिँ एउटा महिला वकिल न्यायाधीशको चाहिँ ओछ्यानमा के गर्न जान्छन्? अनि यिनीहरूले हामीलाई पढाउने अनुशासनको पाठ, अदालत न्यायालय के भइसकेको छ पाठ पढाउने हामीलाई? त्यसो भए हुनाले अनि राजनीतिमा आउँछन् रछाने यी ट्यापेन्द्रेहरू, अनि यिनीहरूबाट जनताले सुशासनको अपेक्षा गरिदिनु पर्ने।
तपाईँहरूको मूलधारको पार्टीले के नै गर्यो थियो र, होइन?
म कुन पार्टीको
को चाहिँ आउनुपर्ने त पार्टीमा?
होइन, म कुनै पार्टीकै छैन त, तपाईँ पार्टीका नेताहरूलाई सोध्नुहोस्, म त स्वतन्त्र चाहिँ अभिव्यक्ति दिने व्यक्ति हो।
ल ठिक छ। मलाई अर्को आज एकदमै न्युज पनि भाइरल भइरहेको छ क्या, जुन अहिले हिरासतमा हुनुहुन्छ नि वरिष्ठ उपाध्यक्ष राप्रपाका र महामन्त्री धवल शमशेर राणाज्यूले चाहिँ भित्र बस्दाखेरि हामीले मोबाइल खेलाउन पाएन भनेर धेरै दुखी छ पोखिरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
पाइँदैन हो त्यो टाउको नदेखाउनुहोस्, पाइँदैन भने निस्केपछि चलाउनु न, के मोबाइलमा त ल्यापटपै चलाउनु यो छोडिदिनु, यी झिनामा सिनाको नाटक।
होइन, मान्छे भुरे होइन, भुर्नु गरेर धेरै मजाले सुत्नु पाएन, लास्टै दुःख पाइयो भनेर उहाँले दुःखी छ पोखिरहनु भएको छ।
अनि कस्टडीमा सुख पाइँदैन हौ नेताजी, तपाईँहरू पनि कहाँबाट नेता हुनुभयो? नेता भइसके पछाडि त दुःख कष्ट यो सबै चाहिँ अनुभव लिनुपर्छ। तपाईँहरू ती बस्नुहोस् न केही समय के,
होइन, काजु अनि के के मासु पनि कन्टिन्यू मागिरहनु भएको छ है।
अहिले त पैसा तिरेपछि पाइहालिन्छ नि, होइन त्यो होइन नि, त्यो त रोकावट गर्दैन है।
मोबाइल
म यो चिज खान्छु भनेर चाहिँ प्रहरीलाई भनेपछि त्यो चाहिँ उपलब्ध चाहिँ गरिदिन्छ।
ए
र घर परिवारका सदस्यहरूले होइन, शुभचिन्तकहरूले होइन, त्यो चाहिँ लगिदियो भनेदेखि चाहिँ त्यो पहिले चाहिँ चखाउँछ, कुरा बुझ्नु भएन। जसले लान्छ नि उसले चाख्नु पऱ्यो, क्या हो क्या हो नि, पोइजन हालेर लगेको छ भने
अनि मोबाइल खेलाउनु पाएन भनेर चलाउनु पाएन, धेरै दुःखी चाहिँ भोग्नु भएको छ क्या, के भन्नु?
त्यो त पाइँदैन। केही कुराहरू कानुनले वर्जित गरेका हुन्छ, त्यो मान्नुपर्छ। प्रचलित कानुन चाहिँ जसले पनि मान्नै पर्छ।
अन्त्यमा के छ रविको बारेमा?
रविको बारेमा मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, रविका चाहिँ नि शुभेच्छुकहरू नआत्तिनुहोस्, किनभने यी पुराना भनिएका त लिच्चा प्रसाद खिच्चा नै भए। यिनीहरूको चाहिँ नि अकर्मण्यताले गर्दाखेरि यो उदायो होइन, यो लबस्तहरू चाहिँ राजनीतिमा उदाएको हो नि त यो। त्यसो भए हुनाले यसलाई पनि पीडा छ बिचरा, यसले पनि केही चाहिँ नि पैसा चाहिँ
बिचरा पनि भन्नुहुन्छ, जेल पनि जाओस् पनि भन्नुहुन्छ।
होइन, यो फस्यो नि त, आफ्नै कुकर्मले फस्यो कि। जस्तो अमेरिकाको चाहिँ त्यो नागरिकता त्यागेँ भनेर मैले ल्याएँ, त्यो रविलाई चाहिँ नि त्यो मैले होइन नि त, सर्वोच्चले नै अनागरिक भनेर फैसला गरे होइन त। सर्वोच्चले अनागरिक भनेर फैसला गरिसके पछाडि कुरा बुझ्नु भएन, अनि उसले जुन चाहिँ नागरिकता पुनर्प्राप्ति गर्ने भनेर स्टन्ट देखाएको छ नि त, अनि त्यो अमेरिकाको चाहिँ नागरिकता परित्याग गरेको निस्सा चाहिँ खोइ त भनेको। अहिले पनि रवि इलिगल छ र उसको पार्टी नै अवैधानिक छ र उसको चाहिँ पार्टीका सांसदहरू जो जो छन् नि, उनीहरूले अहिलेसम्म जे जे सेवा सुविधा ल्याएका छन् त्यो राज्यलाई फिर्ता गर्नुपर्छ। यो कुरो यिनीहरूले बुझेका छैनन्। ढिलो चाँडो यो पनि चाहिँ केस त तपाईँको उल्टिन सक्छ है, किनभने मैले चाहिँ मुद्दा हालेको थिएँ, मेरो मुद्दा चाहिँ अब चाहिँ तपाईँको खारेज गरिदियो, ठिकै छ, केही छैन। किन खारेज गरेँ? ती न्यायाधीशहरूलाई पनि मैले चाहिँ उनको पनि ती न्यायाधीशहरूको पनि 3 पुस्ता चाहिँ मैले पनि केलाउँदैछु कि। त्यसो भए हुनाले सत्य झुक्दैन, झुटो टिक्दैन। अपराध गर्ने अपराधीहरू भनेको चाहिँ नि सडिने भित्रै हो। अब रविले चाहिँ नि उनलाई थाहा छ, हामीले जे जे बाहिर बाहिर भन्छौँ नि, यो खनालले मलाई पानी खेदो गरे सुरुदेखि नै, यसले भन्दा बढी मैले के के अपराध गरेको छु, अब म जेलमा भेट्न आयो भने भनिदिउँला भन्ने चाहिँ मनमा सोचे होला रविले, यो मेरो चाहिँ कुरा सुन्यो भने।
हस्, thank you so much यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै।